एफिसी 2:19-22 म पढ्नेछु। त्यहाँबाट एउटा पढ हामी हेर्नेछौँ, त्यसपछि वचन सक्नेछौँ, होइन? यसकारण अबदेखि उसो तिमीहरू पराई र परदेशीहरू होइनौ। ओके, अब हामी परमेश्वरको अगाडि पराई र परदेशीहरू होइनौँ, तर पवित्र जनहरूसँग सङ्गी नागरिकहरू हौँ। ओके, हामी चाहिँ एक आपसमा के हौँ? सङ्गी नागरिक हौँ। सङ्गी भनेको के हो थाहा छ? सँगसँगै हिँड्ने होइन साथी। र परमेश्वरको घरानाका हौँ। ओके, हामी सबैको हौँ परमेश्वरको घरका सन्तानहरू। अनि तिमीहरू प्रेरितहरू र भविष्यवक्ताहरूको जगमाथि निर्माण गरिएका छौ। कहाँमाथि? प्रेरितहरू र भविष्यवक्ताहरूको जगमाथि निर्माण गरिएका छौ, जसको कुना ढुङ्गा चाहिँ येशू ख्रीष्ट आफै हुनुहुन्छ। उहाँमा सारा भवन टम्म मिलेर प्रभुमा एउटा पवित्र मन्दिर बन्नलाई बढ्दै जान्छन्। उहाँमा तिमीहरू पनि आत्माद्वारा परमेश्वरको वासस्थान बन्नलाई एकसाथ बनिँदै जान्छौ। आमेन। त्यो विशेष गरेर हामीले बुझ्नुपर्ने कुरा जगको विषयमा आज हामी चर्चा गर्नेछौँ। जग भन्ने सबैलाई थाहा छ नि, होइन? पानी यस्तो उगाउने जग होइन है, ल त्यो घर बनाउँदाखेरि हाल्छ नि तल, के भन्छ? दुई खालको जग हुन्छ नि, एउटा हात्तीपाइले, अर्को के हुन्छ? एउटा हात्तीपाइले हुन्छ, त्यो चाहिँ मलाई थाहा छ, अर्को चाहिँ के हुन्छ होइन? दुई खालको जग हुन्छ होइन? जग चाहिँ किन हालिन्छ? ताकि माथि घर चाहिँ नलडोस् भनेर होइन, हो नि त होइन? त्यही भएर चाहिँ के हुन्छ, जग हालिन्छ। त्यस्तै हामी चाहिँ ख्रीष्ट येशूको जगमा बसालिएको विश्वासी हो, होइन? एकपल्ट अमेरिकाको महान खेलाडी, फुटबल खेलाडी होइन, जसको घर चाहिँ के थियो, अत्यन्त एकदम सुन्दर थियो होइन। भनौँ न अहिले राम्रो राम्रो होटल छ नि त होइन नेपालमा, हिल्टनहरू भन्ने देख्नुभएको छ होइन, सिसाइ सिसाले बनेको होइन, चारैतिरबाट हेर्दा सुन्दर देखिन्छ होइन। त्यो फुटबल प्लेयरको चाहिँ अमेरिकामा चाहिँ त्यस्तो राम्रो घर थियो होइन, जुन घरभित्र चाहिँ उसले महँगो महँगो सामानले चाहिँ के गरेको थियो, सजाएको थियो। के के हुन्छ महँगो महँगो सामान भन्नुहोस् त, के हुन्छ? फर्निचर राखेको हुन्छ होइन, त्यस पछाडि के हुन्छ अर्को? कार्पेटहरू महँगो महँगो हुन्छ होइन, नेपाली गलैँचाहरू राखेको हुन्छ होइन अमेरिकाको धनी धनी मान्छेहरूमा। हामी त्यो नेपाली गलैँचा किन्न सक्दैनौँ होइन, त्यस्तो महँगो छ। महँगो महँगो नेपाली गलैँचाहरूले भुइँहरू सजाएको थियो, भित्ताहरूमा राम्रो पेन्टिङ लगाएको थियो। त्यस पछाडि यो फ्यानहरू महँगो महँगो होइन, एसी हुन्छ होइन, फ्यान हुँदैन उता त होइन, एसी हुन्छ, हिटर हुन्छ। त्यस पछाडि के हुन्छ अरू? त्यो झुमर भन्ने थाहा छ, बत्तीको हुन्छ नि होइन लाइट यस्तो, त्यो चाहिँ महँगो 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 कुराले चाहिँ उसको घर सजाएको थियो। तर के भएछ थाहा छ? एकपट्टिको पाटो चाहिँ पुरा यस्तो ढल्दैछ क्या। किन थाहा छ? कारण उसको घरको जग चाहिँ कमसल भएको कारण। अब त्यस पछाडि के गर्नु पर्यो? अब त्यो जतिसुकै महँगो राम्रो पेन्ट लगाएको हो भने, जतिसुकै राम्रो कुराले सजाएको हो भने के हुने भयो? त्यो घर चाहिँ के हुने भयो? अब भत्किने भयो, हो नि त होइन? भत्किने भयो नि त होइन? त्यस्तै हामीले बुझ्नुपर्ने कुरा, हाम्रो क्रिस्चियन विश्वासको जग चाहिँ येशू ख्रीष्टमाथि बसालिएको छ। अब यो घर चाहिँ कहिले पनि लड्दैन, कारण येशू ख्रीष्टले पाप र मृत्युलाई जितेर तेस्रो दिनमा पुनरुत्थान भइसक्नु भएको छ। अब उहाँमाथि सम्पूर्ण कुराको विजय छ। त्यसैले अब येशू ख्रीष्टको जगमाथि बसालेको विश्वासीलाई कुनै पनि कुराले के गर्दैन, परमेश्वरको हातदेखि टाढा लाँदैन। तर संसारको मानिसहरूले जग केमा बनाएको छ थाहा छ? उनीहरूले आफ्नो धर्ममा बनाएको छ, उनीहरूले आफ्नो संस्कृतिमा बनाएको छ, संस्कारमा बनाएको छ, कोहीले शिक्षामा बनाएको होइन, संसारको शिक्षामा, त्यस पछाडि कोहीले संसारको पैसामा बनाएको, अनि विभिन्न कुरामा उनीहरूले के गरेको छ, आफ्नो जग बनाएको छ। तर विडम्बना, ती मानिसहरूको घर के हुनेछ? ढल्नेछ। कारण ती मानिसहरू एक दिन के हुनेछ? अनन्त नरकमा जानेछ। हो, कारण पापको कारण के गर्छ, उनीहरू नरकमा जान्छ। तर प्रियहरू, हामीले बुझ्नुपर्ने कुरा, तपाईँ र म विश्वासी चाहिँ हामी नरकमा कहिले पनि जाँदैनौँ। ढुक्क हुनुहोस्, ग्यारेन्टी हुनुहोस्। ओके, हामी बाइबलको पद पल्टाइ पल्टाइ तपाईँहरूलाई देखाउन सक्छौँ। एउटा विश्वासीले साँचो रूपमा परमेश्वरलाई विश्वास गरेपछि ऊ कहिले पनि नरक जाँदैन। यदि नरक जाने हो भने हामी यहाँ बस्ने कोही पनि सिद्ध छैन, सबै मानिस पापी छ। नरिसाउने कोही छ? लोभ नगर्ने कोही छ? डाहा नगर्ने कोही छ? ईर्ष्या नगर्ने कोही छ? अरूको बारेमा नराम्रो भन्ने कोही छ? सबै हामी पापी मानिसहरू छौँ। तर हामी हाम्रो कामको कारणले स्वर्ग जाँदैन। येशू ख्रीष्टले कलवरी क्रुसमा सकाउनु भएको कामको आधारमा चाहिँ हामी के हुन्छौँ? स्वर्ग जान्छौँ। त्यसैले हाम्रो जग चाहिँ को हुनुहुन्छ? येशू ख्रीष्ट हुनुहुन्छ। अब हामी के हुँदैनौँ? यो जगबाट चाहिँ हामी कहिले पनि टाढा हुँदैनौँ। संसारको मानिसले अघि हामीले भन्यौँ नि होइन, फुटबल प्लेयरले जस्तै उनीहरूको घर राम्रो तरिकाले सजाएको होला होइन। हामी याद छैन होइन, विश्वासीभन्दा अविश्वासी धेरै धनी देख्छौँ हामी होइन। उनीहरूसँग राम्रो राम्रो गाडी हुन्छ होइन, राम्रो राम्रो कारहरू हुन्छ, बाइकहरू हुन्छ, हेलिकप्टर हुन्छ होइन। संसारको सबैभन्दा धनी मानिसहरू अविश्वासी छन् होइन। उनीहरूलाई के छ भनौँ न होइन, लग्जरियस जीवन, हाम्रो कल्पनाभन्दा बाहिरको जीवन उनीहरूले जिएको छन् होइन यो संसार। तर गन्तव्य कहाँ छ? गन्तव्य भनेको त्यो नरकमा बनाइरहेको छ होइन। तर हाम्रो जगमा को हुनुहुन्छ? येशू ख्रीष्ट हुनुहुन्छ। त्यसैले हामी येशू ख्रीष्टको हातबाट हामी कहिले पनि खोसेर हामी लानेछौँ। ओके, हामी एकपल्ट रोमी 8:31 पढौँ न होइन। त्यहाँ चाहिँ हाम्रो अनन्त सुरक्षाको बारेमा व्याख्या गरेको छ होइन कि परमेश्वरको हातबाट तपाईँ मलाई कसैले खोसेर लान सक्दैन भन्ने कुरा चाहिँ यहाँ लेखिएको छ होइन। रोमी 8:31 म पढ्नेछु ल। रोमी 8:31 र आज हामी वचनलाई हामी सक्नेछौँ ल। तब हामी यी कुराहरूको विषयमा के भनौँ त? परमेश्वर हाम्रो पक्षमा हुनुहुन्छ भने हाम्रो विरोधमा को हुन सक्ला? त्यो परमेश्वर नै हाम्रो पक्षमा हुनुहुन्छ भने हाम्रो विरोधमा को हुन्छ भन्नुहोस् त? को हुन्छ? को हुन्छ हाम्रो विरोधमा? परमेश्वर हाम्रो पक्षमा हुनुभयो भने हाम्रो विरोधमा को हुन्छ? शैतान हुन्छ होइन। शैतानका धूर्त युक्तिहरू हुन्छन् होइन, दुष्ट आत्माहरू हुन्छ होइन। त्यस पछाडि पुरानो पाप स्वभाव, संसारको धर्महरू तपाईँ र हाम्रो विरुद्धमा छन्। त्यसैले चकित नपर्नुहोस् होइन। संसारको मानिसले घृणा गर्दाखेरि त्यसमा कुनै आश्चर्यजनक छैन, तर विश्वासीले विश्वासीलाई घृणा गर्नु चाहिँ पाप हो। ओके, तब हामी यी कुराहरूको विषयमा के भनौँ त? परमेश्वर हाम्रो पक्षमा हुनुहुन्छ भने हाम्रो विरोधमा को हुन सक्ला? उहाँले आफ्नै पुत्रलाई पनि बाँकी राख्नुभयो। किन? ताकि तपाईँ र म जस्तो दुष्ट पापी मानिस के हौँ, परमेश्वरको सन्तान हुन सकौँ होइन। तपाईँ र म जस्तो दुष्ट पापी मानिस चाहिँ उहाँसँग रहन सकौँ भनेर उहाँले आफ्नै पुत्रलाई पनि बाँकी राख्नु भएन, तर हामी सबैका निम्ति उहाँलाई अर्पिदिनु। र कसरी उहाँले उहाँको साथमा सबै कुराहरू पनि हामीलाई सित्तैमा दिनुहुने छैन। भन्नु मतलब परमेश्वरसँग जे छ त्यो सम्पूर्ण कुरा चाहिँ अब कसको हो? तपाईँ र मेरो। ओके, तपाईँ र मेरो। परमेश्वरका चुनिएकोहरूको विरोधमा कसले दोष लाउँछ? कसले दोष लाउँछ? कसले दोष लाउँछ? तपाईँ र मलाई कसले दोष लाउँछ? शैतानले दोष लाउँछ अवश्य, होइन? हो नि त, होइन? शैतानले तपाईँ र मलाई नराम्रो देख्छ, शैतानले तपाईँ र मलाई घृणा गर्छ होइन। तर परमेश्वरले तपाईँ र मलाई दोष लाउनुहुन्न होइन। यहाँ परमेश्वरका चुनिएकाहरूको विरोधमा कसले दोष लाउँछ? धर्मी ठहराउनु हुने त परमेश्वर हुनुहुन्छ। भन्नुको अब परमेश्वर अगाडि हामी निर्दोषको रूपमा के हुन सक्छौँ? खडा हुन सक्छौँ। दण्डको आज्ञा दिने को हो? मर्नुहुने त ख्रीष्ट हुनुहुन्छ, तर उहाँ झन् बौरी उठ्नु पनि भएको, जो परमेश्वरको दाहिने हातपट्टि पनि हुनुहुन्छ, जसले हाम्रो निम्ति अन्तर्विन्ती पनि गर्नुहुन्छ। कसले हामीलाई ख्रीष्टको प्रेमदेखि अलग पार्न? कसले ख्रीष्टको प्रेमदेखि अलग पार्न सक्छ? कसैले पनि सक्दैन। यहाँ धेरै कुरा भनेको छ होइन। के सङ्कटले वा क्लेशले वा सतावटले वा अनिकालले वा नाङ्गो अवस्थाले वा खतराले वा तरवारले, जस्तो लेखिएको छ, तपाईँको निम्ति हामी दिनभरि मारिएका छौँ, हामी काटिने भेडाहरू जस्तै गरिएका छौँ। तर यी सबै कुराहरूमा हामी उहाँद्वारा जसले हामीलाई प्रेम गर्नुभयो विजेताहरूभन्दा बढी बढी छौँ। किनकि मलाई पुरा निश्चयता भएको छ, न मृत्युले, न जीवनले, न स्वर्गदूतहरूले, न प्रधानताहरूले, न अधिकारहरूले, न अहिलेको कुराहरूले, न पछि आउने कुराहरूले, न उचाइले, न गहिराइले, न अरू कुनै सृष्टिले नै हामीलाई हाम्रा प्रभु ख्रीष्ट येशूमा भएको परमेश्वरको प्रेमदेखि अलग पार्न सक्नेछ। यहाँ स्पष्ट लेखेको छ नि त होइन, कि तपाईँ र मलाई परमेश्वरको प्रेमदेखि कुनै कुराले पनि के पार्ने छैन, अलग पार्ने छैन। तपाईँ हामी कसरी विश्वास गराउँछ मुक्ति हुन्छ भनेर? विश्वास गर्ने कुनै आधार छ? छैन। यहाँ त स्पष्ट भनेको छ कि परमेश्वरको प्रेमबाट तपाईँ र मलाई कुनै पनि कुराले के गर्दैन, अलग पार्दैन। सोच्नुहोस् त, मृत्युले पनि तपाईँ र मलाई अलग पार्दैन, जीवनले पनि, स्वर्गदूतहरूले पनि के पार्दैन रे, तपाईँ र मलाई परमेश्वरको प्रेमदेखि अलग पार्दैन। प्रधानताहरूले पनि थाहा छ, शैतानको उच्च दूतहरूले होइन, अधिकारीहरू, संसारको शासकले तपाईँ र मलाई मारे तापनि परमेश्वरदेखि हामीलाई अलग पार्न सक्दैन। न उचाइले, परमेश्वरभन्दा उच्चमा कोही छ अरू? छैन। न गहिराइले, न अरू कुनै सृष्टिले नै हामीलाई येशू ख्रीष्टमा भएको परमेश्वरको प्रेमदेखि अलग पार्छ। होइन प्रियहरू, हामीले बुझ्नुपर्ने कुरा, हामी ख्रीष्ट येशूको जगमाथि के गरेको छौँ? बसालेको छौँ, जुन जग कहिले पनि नष्ट हुँदैन। र अर्को बुझ्नुपर्ने कुरा, परमेश्वरको प्रेमदेखि तपाईँ मलाई केहीले पनि अलग पार्न सक्दैन। आमेन। हुन्छ, जय मसीह।